म Kabiraj Gautam, KRG sir, physics. Nima medical entrance भनेर स्टुडेन्टको अहिलेको चाहना अनुसार नयाँ तरिकाले हामीले इन्ट्रान्स प्रिपरेसन क्लास गराएको छौँ। विशेषतः हामीकोमा टिचर्स टिम एकदम एक्सपर्ट टिमहरू हुनुहुन्छ। हामीले निमामा काम गरिराखेको छौँ र तपाईँहरूलाई हामी के एस्योर गर्छौँ भने हामीले सकेसम्म हामीकोमा आएको स्टुडेन्टहरूलाई फुल स्कलरसिपमा मेडिकल इन्ट्रान्समा सिई इक्जाममा नाम निकाल्ने र कतिपय स्टुडेन्टहरू चाहिँ एनी how हामीलाई जसरी भए पनि मेरिट लिस्टमा नाम निकाल्नु पर्यो भन्ने स्टुडेन्टहरू पनि आउनुहुन्छ र उहाँहरूलाई पनि निमाले एकदमै केयर गरेको छ र हाम्रो टिम लागेको छौँ। त्यही भएर तपाईँहरूको लागि निमा इन्ट्रान्स प्रिपरेसनको लागि, मेडिकल इन्ट्रान्सको लागि सबभन्दा बेस्ट अप्सन हुनसक्छ। तपाईँहरूले भिजिट गर्नुहोस् र यहाँ सबै हाम्रो टिमसँग तपाईँले भेट्न सक्नुहुन्छ र तपाईँहरूको जुन गोल छ सिई इक्जाममा स्कलरसिपमा नाम निकाल्ने, त्यसको लागि हामीले सकेसम्म सिङ्गो टिम लागेर हामीले हेल्प गरेको छौँ र तपाईँहरूलाई हामी एस्योर गर्छौँ कि तपाईँहरूले स्कलरसिपमा पढ्न सक्ने बनाउनु नै हाम्रो सबै टिमको मोटिभ हुन्छ र तपाईँले निमामा जोइन गर्नुहोस्। म तपाईँहरूलाई त्यही नै भन्न चाहन्छु। र आज म तपाईँहरूलाई केही क्वेसन्सहरू फिजिक्सको, मोडर्न फिजिक्सको केही क्वेसन्सहरू हामी कसरी तयारी गराउँछौँ त यहाँको क्लासहरूमा, किनभने हामीसँग एक्जाममा एकदमै सर्ट टाइम हुन्छ र त्यसमा केही क्ल्युजहरू लुकेको हुन्छ। हामीले कलेजमा प्लस टूमा जुन तरिकाले गरेको हुन्छौँ 11 12मा, त्योभन्दा हामीले एकदमै फास्ट क्वेसनको केही एक दुईवटा क्लजहरू मात्रै बुझेर पनि हामीले त्यो क्वेसनलाई प्रोसिड गर्नुपर्ने हुन्छ। त्यसको लागि म केही टेक्निकहरू कसरी डिल गर्ने त भनेर सिकाउँछु। मैले आज दुई चारवटा इक्जाम्पल्सहरू तपाईँहरूको अगाडि लिएर आएको छु र त्यसलाई एकचोटि तपाईँहरूले ध्यान दिनुहोस्। सबभन्दा फर्स्टमा मैले एउटा क्वेसन यहाँ लिएर आएको छु। हामीसँग एटोमिक स्ट्रक्चरको एउटा क्वेसन छ। यो क्वेसनमा हामीलाई दुईवटा इलेक्ट्रोनहरूको, हाइड्रोजन एटममा दुईवटा इलेक्ट्रोनहरूको रेडियस दिएको छ र तिनीहरूले कति टाइम, वान रिभोल्युसन कम्प्लिट गर्नलाई कति टाइम लाग्छ भनेर क्वेसनले सोधेको छ। र यो क्वेसन हेर्दा हामीले के गर्नु पर्यो भने गिभन के छ र हामी पुग्नुपर्ने कहाँ छ, हाम्रो टार्गेट जहिले पनि त्यो मात्रै हुन्छ। जस्तै यो क्वेसनमा हामीलाई रेडियस, न्युक्लियसको रेडियस दिएको छ, आर गिभन छ र हामीलाई सोधेको छ यसले टाइम सोधेको छ। सो हामीले इक्जाममा यति छिटो दिमाग लाउनु पर्यो कि यो रेडियस र टाइम बिचको रिलेसनमा हामी जानु पर्यो। अब डाइरेक्ट फर्मुला हामीले घोक्न पनि हामीलाई गाह्रो हुन्छ, सम्झिन पनि गाह्रो हुन्छ, तर हामीले टाइमको फर्मुला एक स्टेपमा यति चाहिँ लेख्न सक्छौँ। एउटा सर्कलमा कम्प्लिट घुम्नको लागि यसलाई लाग्ने टाइम भनेको 2 पाई are by यसलाई लाग्ने टाइम भी हुन्छ। हामीलाई यतिसम्म चाहिँ थाहा छ, किन टाइम पिरियड भनेको एउटा सर्कलमा कम्प्लिट रिभोल्युसन गर्न लाग्ने टाइम भनेको जहिले पनि त्यसको रेडियस यदि आर छ भने 2 पाई are by भी हुन्छ भन्ने हामीलाई थाहा छ। सो हामी अब यो टाइमलाई चाहिँ राखिरहन्छौँ, किन टाइमकै रेसियोले सोधेको हुनाले टाइमलाई हामी यतिकै राख्छौँ। अब यहाँ मध्ये कसलाई ओमिट गर्ने भन्ने हामीले सोच्नु पर्यो र यसमा हामीलाई उसले रेडियसलाई राख भन्छ, किन उसले रेडियस गिभन दिएको छ, त्यो रेडियसलाई नचलाउने। 2 पाई त कन्सट्यान्ट हो, यसलाई नछुने, रेडियस रहिरहन्छ, सो रेडियस रहिरहोस्, अरू सबैलाई कन्सट्यान्ट मानिदिने आफैले अब है। र भेलोसिटी याद गर्नुहोस्, हामीले जहिले पनि के छ भने रेडियसको फर्मुला हाइड्रोजन एटममा चाहियो भने रेडियसको फर्मुला जहिले पनि हामी एन स्क्वायर बाई जेड भनेर सर्टली सम्झिने र भेलोसिटीको फर्मुला भन्यो भने जहिले पनि 1 बाई 137 सी र यसलाई जेड बाई एन, यो सी भनेको लाइटको स्पिड हो। यो दुईवटा फर्मुला हामीले माइन्डमा ट्याक्क मेमोरीमा, किन यो छोटो पनि छ र फर्मुला सम्झिन पनि सजिलो छ। सो अब हामीले भेलोसिटीलाई हटाएर यो भेलोसिटीको ठाउँमा हामी तल यो टर्म लगेर राख्न सक्छौँ। यो सी जुन छ यो कन्सट्यान्ट छ, यसलाई चलाउनु पर्दैन। 137 पनि कन्सट्यान्ट छ, यसलाई पनि नचलाउने। जेड पनि एउटै एटम भएको हुनाले यसलाई पनि चलाउनु पर्दैन। सो तपाईँले यसमा सिधै हामीले यसमा फर्मुला लेख्दाखेरि सपोज सबैलाई कन्सट्यान्ट मानेर के नै लेख्न सक्छौँ, त्यसलाई पनि सबैलाई के मान्न सक्नुहुन्छ र तपाईँले यन उल्टेर अब के हुन्छ, माथि जान्छ, के बाई यन हुन्छ। यसलाई तपाईँले के अपन यन लेख्न सक्नुहुन्छ र यन उल्टेर माथि जान्छ। अब फेरि एकपटक हेर्नुहोस्, अब तपाईँलाई म के भन्छु भने हामीलाई क्वेसनले रेडियसमा जाऊ भनिरहेछ, टाइम र रेडियसलाई बचाऊ, अरू सबै हटाऊ भनिरहेछ। त रेडियस एउटा त पहिले आएको थियो, अब यो यनभित्र पनि रेडियस लुकेको छ नि, हेर्नुहोस् त यहाँ यनभित्र रेडियस लुकेको छ नि। यन भनेको हामीलाई के लेख्न सक्छौँ त भन्दा के र के क्यान्सल भयो, अब यसलाई यतिकै कन्सट्यान्टै आउँछ, सो के नै लेख्न सक्नुहुन्छ र तपाईँले आर यतिकै राख्नुहोस् र यन भनेको हामीसँग के छ त आरको पावरमा 1/2 हुन्छ, किनभने एउटा स्क्वायर रुट निकाल्न भने यो आरको पावरमा 1/2 हुन्छ। सो यसले के देखायो त भन्दा आरको पावरमा हामीसँग 3/2 जस्तो देखियो। Time period is equal to, ल टाइम र रेडियसको रिलेसन यसरी आउँदो रहेछ। अब इक्जाममा तपाईँलाई सम्झिनुहुन्छ, एकैचोटिमा सम्झिदिनुहोस्, सक्नुहुन्न भने दुई स्टेप लम्ब्याउनु चाहिँ सक्नुहुन्छ हो।
र अब भ्यालु पुट गर्न सक्नुहुन्छ। क्वेसनले टाइम T1 by T2 भनेको छ। सो हामीसँग टाइमको रेसियो T1 by T2 चाहिएको हुनाले माथि आर छ, तल 4R छ। सो त्यसलाई हामीले के गर्न सक्छौँ, 3/2 गर्न सक्छौँ। आर र आर स्वत क्यान्सल हुन्छ। सो 1/2 को स्क्वायर आयो। 1/2 को स्क्वायर इन्टु 3/2 भन्नुको मतलब भनेको स्क्वायर स्क्वायर क्यान्सल भयो। सो 1/8 हाम्रो एन्सर भयो। यसरी हामीले गर्न सक्छौँ। अब मैले तपाईँलाई हुन त डाइरेक्ट यो फर्मुला चलाएर एउटै स्टेपमा पनि सिकाउन सक्थेँ, एकैचोटिमा तपाईँलाई विदिन 10 सेकेन्डमा यो एन्सर निकाल्न सकिन्छ। तर मैले तपाईँहरूसँग यति आइडिया भयो भने यो क्वेसन सोधे पनि गर्न सकियो। भेलोसिटीसँग रिलेटेड क्वेसन सोध्यो, भेलोसिटीको रेसियो सोध्यो, यो अर्बिट र यो अर्बिटमा कति हुन्छ भने पनि सल्भ भयो। रेडियसको रिलेसन सोध्यो, यो अर्बिट र यो अर्बिटमा कति हुन्छ भनेर सोध्यो भने पनि सजिलो भयो। अनि तपाईँलाई टाइम पिरियडसँग रिलेटेड क्वेसन आयो भने पनि सजिलो भयो। त एउटै क्वेसनबाट तपाईँले 3वटा मोडेलको क्वेसनहरू गर्न सक्नुहुने भयो। रेडियस पनि सक्नुहुन्छ, भेलोसिटी पनि सक्नुहुन्छ र टाइम पिरियड पनि सक्नुहुन्छ। यसरी यो यति दुईटा कुरा जान्नाले सबै कुराहरू आफै प्रोसिड हुँदै जान्छन्। यो एउटा इक्जाम्पल भयो तपाईँहरूको लागि। अब अर्को एउटा क्वेसन हेरौँ। सेकेन्ड क्वेसनमा मैले अलिक फरक टाइपको लिएको छु, जस्तै डिब्रगली वेभलेन्थ टाइपको क्वेसन आयो भने कसरी गर्ने त। यो क्वेसनमा तपाईँलाई इलेक्ट्रोनको डिब्रगली वेभलेन्थ ल्याम्डा छ र त्यो कुनै एउटा मेटल टार्गेटमा फल भयो र त्यसबाट रेडिएसन निस्कियो, त्यो वेभको वेभलेन्थ कति हुन्छ अरे, रेडिएसनको वेभलेन्थ कति हुन्छ भनेर सोधेको छ। बहुत इन्ट्रेस्टिङ र राम्रो क्वेसन छ। यो क्वेसनले भनेको के हो भने एउटा इलेक्ट्रोन मुभ गर्दै गएको छ, यो इलेक्ट्रोन गएर एउटा मेटल टार्गेटमा गएर फल भयो र यो मेटल टार्गेटबाट रेडिएसन इमिट भइरहेछ। यो मेटल टार्गेटबाट यस्तो किसिमबाट यक्स रेडिएसन निस्क्यो भनेर क्वेसनले भन्छ। थोरै भिजुअल चाहिँ हामीले माइन्डमा सेटअप हुनैपर्छ। यसको भिजुअल पार्ट, रेडिएसन गयो भनेपछि यो डिब्रगली वेभलेन्थ हुने भयो। यसको lambda is equal to h by हामीसँग इनर्जीको टर्ममा के भयो त ट्वाइस एमई भयो इनर्जीको टर्ममा, इजन्ट it. अब यसको इनर्जी हामीले हेर्ने हो भने ई is equal to, हामीले स्क्वायरिङ बोथ साइड गरिदिउँ, यसको इनर्जी निस्किने भयो। E is equal to h square by हामीसँग के हुने भयो त ट्वाइस यम ल्याम्डा स्क्वायर हुने भयो। एउटा इक्वेसन डिब्रगली वेभलेन्थबाट आयो। अब हेर्नुहोस्, यो इलेक्ट्रोन स्ट्राइक गरेर एउटा मेटल प्लेटमा स्ट्राइक गरेर त्यहाँबाट रेडिएसन यक्स रेडिएसन निस्किएको छ। त्यसो भए फोटोनको पनि अब इनर्जी कति हुन्छ त, इनर्जी नै निकालौँ। So energy is equal to हामीले जानेको HC by lambda, isn't it. यो फोटोनको इनर्जी, यो कसको इनर्जी, इलेक्ट्रोनको इनर्जी हो। यही कट अफ भनेको छ यसले, यसलाई ल्याम्डा not भनेर उसले नोटेसन गरेको छ। अब हेर्नुहोस्, यो क्वेसनमा तपाईँलाई यो इलेक्ट्रोनको इनर्जी, त्यही इलेक्ट्रोनले स्ट्राइक गरेर निस्किएको यो फोटोनको इनर्जी मिन्स एक्सरेको इनर्जी, दुईवटा इनर्जी इक्वेट गरिदिनुहोस्, हाम्रो एन्सर अप्सन ए सिधै आउँछ तपाईँलाई, किनभने दुईवटा इनर्जीहरू इक्वल छ। सो मैले यसमा h square by twice lambda twice m lambda square is equal to hc by lambda naught गर्न सक्छु। यहाँबाट तपाईँले ल्याम्डा not निकालिदिनुहोस्, हाम्रो एन्सर आउँछ। ठिक छ। So option A is the यसको करेक्ट अप्सन हुन जान्छ, किनभने दुईटाको इनर्जी इक्वेट गरे पुग्छ एकदमै सर्टकट तरिकाबाट। अब म तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन चाहन्छु। थर्डमा आइडिया बुझ्नुभयो होला, मैले दुईटाको इनर्जी इक्वेट गरिदिएको छु, केही गर्नु पर्दैन। यो क्वेसनमा पनि मैले तपाईँहरूलाई डिब्रगली वेभलेन्थसँग रिलेटेड एउटै स्टेपमा सल्भ हुने टाइपको क्वेसन नै राखेको छु। हेर्दा पर्सेन्टेज जस्तो देखिन्छ। अब यस्तो क्वेसनहरू कसरी हामी सर्टली यसलाई सल्भ गर्ने, अब त्यसको लागि हामीले डिब्रगली वेभलेन्थको फर्मुला हामीसँग lambda is equal to h by p छ। तपाईँहरूसँग lambda is equal to h by root under twice me पनि हुन्छ। अब एन्सर आइसक्यो। यसमा म तपाईँलाई के भन्छु भने अरू केही भनेको छैन यसले, तपाईँलाई डिब्रगली वेभलेन्थ सोधेको छ, क्वेसनले इनर्जीसँग रिलेटेड क्वेसन सोधेको छ, त्यही भएर ल्याम्डा र ईतिर जानुपर्नेको कारण त्यही भएर हो। क्वेसनले आफै सिकाउँछ कि यो बाटो हिँड, कि क्वेसनमा इनर्जीसँग रिलेटेड कुरा गरेको छ र क्वेसनले डिब्रगली वेभलेन्थ सोधेको छ। सो अब तपाईँले यसलाई 4 टाइम्सले बढाउनु भयो, हेर्नुहोस् त, h by root under twice m, अब 4 ई भयो, हो कि होइन भन्नुहोस् त। अब ई यो 4लाई तपाईँले रुटबाट बाहिर ल्याइदिनुहोस्, यो 1/2 हुने भयो र भित्रको इनर्जी त के छ, यो पार्ट ल्याम्डा त उति नै हुने भयो, हो कि होइन भन्नुहोस् त। यो पार्ट त ल्याम्डा हुने भयो नि, h by root under twice m e त्यतिकै रह्यो। सो हेर्नुहोस् त, यो ल्याम्डा र इक्वेसन 1 को ल्याम्डा र इक्वेसन 2 को ल्याम्डा प्राइममा एकचोटि कम्पेयर गर्नुहोस् त, ठ्याक्कै 50%ले घटेको देखिन्छ। सो हाम्रो एन्सर 50% हुन्छ, त्यसलाई पर्सेन्टेज निकालिरहनु पर्दैन, किनभने यो ल्याम्डा भन्दा ल्याम्डा प्राइम हामीले हाफ देखिराखेका छौँ, यसको मतलब त्यो 50% हुन्छ।
यसरी हामीले ट्रिक चलाउनु पर्यो। 1 मार्क्समा हामीसँग योभन्दा बढी टाइम पनि हुँदैन। नेक्स्ट एउटा क्वेसन हेरौँ। यो चाहिँ मैले तपाईँलाई फोटो इलेक्ट्रिक इफेक्टबाट लिएर आएको छु। अब यो फोटो इलेक्ट्रिक इफेक्टमा तपाईँले जुनसुकै न्युमेरिकल गर्नु पर्दा पनि एउटै मास्टर फर्मुला चलाइदिनु होला, जति बेला पनि एउटै फर्मुला चलाउनु होला। त्यसमा के छ भने रेडिएसनको इनर्जी एचएफ छ, यसले युज गर्ने वर्क फङ्सन फाइ हुन्छ र यसले निकाल्ने इलेक्ट्रोनको इनर्जी हाफ एम भी स्क्वायर हुन्छ भन्ने फर्मुला हामीले जान्यौँ भने जुनसुकै क्वेसन पनि सल्भ हुन्छ। यो क्वेसनमा पनि total energy HF is equal to यसले युज गर्ने वर्क फङ्सन प्लस यसको इलेक्ट्रोनले गेन गर्ने काइनेटिक इनर्जी हुन्छ। त्यसो भए अब एकचोटि क्वेसनको क्ल्यू बुझौँ त। लाइटको इनर्जी दिएको छ भनेको एचएफ दिएको छ, अनि त्यसपछि यो क्वेसनमा हामीलाई वर्क फङ्सन फाइ पनि दिएको छ किनभने मेटल एउटै छ, यो पनि गिभन छ। काइनेटिक इनर्जीको रेसियो चाहियो। त्यसो भए काइनेटिक इनर्जीको रेसियो चाहियो भने मैले यसो गर्न सक्छु नि, kinetic energy 1 by kinetic energy 2 is equal to, यसलाई मैले यता ल्याइदिन सक्छु। So HF minus phi naught माथि पनि गर्न सक्छु, तल पनि एचएफ माइनस फाइ not नै गर्न सक्छु। तर हामीसँग दुईवटा दिएको हुनाले, फोटोनहरू दिएको हुनाले एउटा 2 गर्न सक्छु, यसलाई हामीले माथि 1 छ भने 1 गर्न सक्छु, तलकोलाई 2 छ भने यसलाई पनि 2 गर्न सक्छु। अब यो क्वेसन सिधै सल्भ भयो। तपाईँलाई 1मा 7 दिएको छ, so 7 minus work function तपाईँलाई 3 दिएको छ, तल पनि अब यसको 4 दिएको छ इनर्जी भने वर्क फङ्सन 3 नै छ। सो हाम्रो यो अप्सन भनेको 4:1 को टर्ममा एन्सर आउने भयो, हैन? सजिलै 4:1। सो हाम्रो option B is the correct option हुने भयो। अब एउटा लास्ट क्वेसन मैले तपाईँहरूको लागि अर्को एउटा चाहिँ रेडियो एक्टिभिटीबाट कसरी कुनै पनि क्वेसन आयो भने एकदम फास्ट सल्भ गर्ने भनेर अर्को एउटा च्याप्टरबाट लिएर आएको छु। अब यो च्याप्टरमा चाहिँ तपाईँले एउटै मास्टर फर्मुला सम्झे पुग्छ। मोस्ट अफ the modern फिजिक्समा चाहिँ प्रत्येक च्याप्टरमा एउटा च्याप्टरमा एउटै फर्मुलाले धेरै क्वेसनहरू सल्भ हुन्छ। हामीसँग यसमा भएको फर्मुला भनेको n by n naught is equal to 1 by 2 को पावरमा n भन्ने फर्मुला छ। n भनेको small t by half life time capital time, time period हुन्छ हाफ लाइफ टाइम हो। अब तपाईँहरूसँग आज दुईवटा इलिमेन्टहरू छ, एक्स र वाई। अब एक्स को लागि पनि यही फर्मुला चलाइदिनुहोस्, वाई को लागि पनि यही फर्मुला चलाइदिनुहोस् र रेसियो निकालिदिनुहोस्। सो एउटा छ हामीसँग एनएक्स, यसको एन not नै छ, एक्स को लागि 1 बाई 2, टाइम तपाईँलाई दिएको छ, एक्स को हाफ लाइफ टाइम 1 our दिएको छ। सो तपाईँले 1 by 4 time, total time 4 hour दिएको छ, दुवैको लागि टोटल टाइम 4 दिएको छ र हाफ लाइफ टाइम हामीसँग कति छ त 1 दिएको छ, 4 बाई 1 छ। सेकेन्डमा NY by N not तपाईँले हेर्न सक्नुहुन्छ, यसको लागि पनि 1 बाई 2 नै छ र टोटल टाइम हामीलाई स्मल टी 4 our नै दिएको छ, यसमा पनि 4 नै राख्नु होला र हाफ लाइफ टाइम हामीलाई यसको दिएको छ कति त 2 आवर दिएको छ, सो 2 राख्नु होला। दुईटालाई डिभाइड गरिदिनुहोस्। यो डिभाइड गर्नुभयो भने तपाईँले एनएक्स बाई एनवाई भन्नाले एनवाईको भ्यालु एनएक्स बाई एनवाई हामीले सिधै 1:4 निकाल्न सक्छौँ। एउटै स्टेपमा यसको एन्सर आउँछ। सो यसको एन्सर अप्सन सी हुन्छ। यस्तो किसिमबाट हामीले कुनै पनि क्वेसनहरूलाई एउटै फर्मुलाले सल्भ गर्न सक्छौँ। सो यस्तो किसिमबाट हामीले मास्टर फर्मुला जान्यौँ भने हामीलाई त्यो क्वेसन सल्भ गर्न एकदम इजी हुन्छ। एक्सको लागि पनि त्यही फर्मुला चलाएको छु, वाइको लागि पनि त्यही फर्मुला चलाएको छु। क्वेसनले हामीलाई रेसियो सोधेको हुनाले हामीले सिधै यो रेसियो निकाल्न सक्छौँ एनएक्स बाई एनवाई गरेर 1:4। एकदम इजी, हेर्दा क्वेसन लेन्दी देखिन्छ तर यो क्वेसन वान स्टेपमै सल्भ हुन्छ। हो, यस्तो किसिमबाट हामीले तपाईँहरूलाई कुनै पनि क्वेसन एकदमै छिटो कसरी सल्भ गर्ने यस्तै किसिमबाट हामीले क्वेसनहरू सल्भ गराउँछौँ, सजिलो ट्रिक्सहरू सिकाउँछौँ र अरू फर्दर कुराहरू तपाईँहरूले निमामा भिजिट गर्नुहोस्, क्लास जोइन गर्नुहोस् र तपाईँहरूलाई हामीले राम्रो तरिकाले तयारी गराउनेछौँ। ओके।